हामी यो जेमिनाईको प्रयोग गर्दाखेरि जेमिनाई भन्ने एप डाउनलोड गर्छौँ र त्यसलाई इन्स्टल गर्छौँ। जेमिनाईबाट हामी ओपन जेमिनाई लाइभमा जान्छौँ। ओपन जेमिनाई लाइभमा गइसकेपछि हामी भिडियो स्क्रिनमा पुग्छौँ। भिडियो स्क्रिनमा गइसकेपछि उसले लेखेका कुराहरू पनि पढिदिन्छ। अङ्ग्रेजी र नेपाली राम्रोसँग अलि ठुलो अक्षरमा भयो भने उसले पढिदिन्छ र हामी जेमिनाईसँग दोहोरो संवाद गर्न सक्छौँ। म कुनै एउटा विषयमा जेमिनाईसँग संवाद गर्न गइरहेको छु।
हामी शिक्षण सिकाइ क्रियाकलापमा विद्यार्थीहरूले त्यो घरमा बसेर के के गरिरहेका छन् भनेर घरबाटै हेर्न मिल्छ र त्यो कोठाको वस्तुस्थिति सबै हेरेर विद्यार्थीहरूले क्यामेराबाट आफूले गरेको होमवर्क देखाए भने त्यो चाहिँ शिक्षकसम्म पुग्ने खालको चाहिँ फिचर लिएर आएको छ।
Page 1 of 1. Audio Screen off. 10 a.m. Screen off.
नमस्कार सबैलाई। आज म एउटा जेमिनाईको नयाँ फिचरलाई इन्ट्रोड्युस गर्न लागिरहेको छु। जेमिनाईको नयाँ फिचरलाई इन्ट्रोड्युस गर्न हामी माझ आउनुभएको छ तनहुँ जिल्लाको उत्कृष्ट विद्यालय जनकल्याण माध्यमिक विद्यालयका सामाजिक विषयका शिक्षक
Screen off.
Vishnu Khanal sir आउनु भएको छ। उहाँले बाहिरी वातावरण राम्रोसँग देख्नुहुन्न तर भित्री रूपमा एकदम तीक्ष्ण व्यक्तित्व हुनुहुन्छ। उहाँले नै यो जेमिनाईको यो नयाँ फिचर आएको छ भनेर मेरो कार्यकक्षमा आज आएर मलाई सुनाइरहनु भएको छ र उहाँको कस्तो रहेछ त त्यो फिचर भनेर चाहिँ हामीले बुझ्न गइरहेका छौँ। अब म विष्णु सरलाई त्यो फिचर बारेमा जानकारी गराइदिनको लागि मैले अनुरोध गर्दछु।
हामी यो जेमिनाईको प्रयोग गर्दाखेरि जेमिनाई भन्ने एप डाउनलोड गर्छौँ र त्यसलाई इन्स्टल गर्छौँ। जेमिनाईबाट हामी ओपन जेमिनाई लाइभमा जान्छौँ। ओपन जेमिनाई लाइभमा गइसकेपछि हामी भिडियो स्क्रिनमा पुग्छौँ। भिडियो स्क्रिनमा गइसकेपछि उसले लेखेका कुराहरू पनि पढिदिन्छ। अङ्ग्रेजी र नेपाली राम्रोसँग अलि ठुलो अक्षरमा भयो भने उसले पढिदिन्छ र हामी जेमिनाईसँग दोहोरो संवाद गर्न सक्छौँ। म कुनै एउटा विषयमा जेमिनाईसँग संवाद गर्न गइरहेको छु। तपाईँहरूले पनि सुन्नुहोला, हेर्नुहोला र प्रतिक्रिया दिनुहोला।
अवश्य एउटा नमुना उहाँले प्रस्तुत गर्न खोजिराख्नु भएको छ, सुन्नुहोला राम्रोसँग।
Page 2 of 6 a.m. Dialog. Gemini. Gemini. All chat. Research. Canvas. Microphone. Open Gemini bot.
Gemini, नमस्ते।
मलाई सोध्नुहोस्, म तपाईँको लागि केही खोज्न सक्छु।
तपाईँ र म संवाद गरेको एउटा भिडियो बनाउँदैछौँ। हामी कुनै एक स्पेसिफिक विषयमा छलफल गर्न सक्छौँ।
अवश्य, हामी एउटा भिडियोको लागि केही विषयहरू छलफल गर्न सक्छौँ। तपाईँलाई केमा रुचि छ?
मलाई नेपालको संवैधानिक विकासक्रमबारे तपाईँसँग छलफल गर्न आवश्यक छ, त्यसैले म त्यही विषय रोजेको छु र त्यही विषयमा छलफल गरौँ, हुँदैन?
अवश्य, नेपालको संवैधानिक विकासक्रम एउटा महत्त्वपूर्ण विषय हो। हामी यसको बारेमा छलफल गर्न सक्छौँ। तपाईँलाई यो विषय किन महत्त्वपूर्ण लाग्यो?
नेपालको संवैधानिक विकासक्रमको इतिहासलाई हेर्दा संवैधानिक विकासक्रम कहाँ र कहिलेबाट सुरु भएको हो भन्ने लाग्छ तपाईँलाई?
नेपालको संवैधानिक विकासक्रमको इतिहासलाई हेर्दा यसको सुरुवात सन् 2004मा नेपाल सरकारको वैधानिक कानुनबाट भएको मानिन्छ। यो कानुनले नेपालमा पहिलो पटक लिखित संविधानको आधारशिला खडा गरेको थियो।
यो कानुन लागू भयो र?
यो कानुन कहिल्यै लागू भएन, तर यसले नेपालको संवैधानिक विकासक्रममा महत्त्वपूर्ण भूमिका खेलेको थियो।
अनि कार्यान्वयनमै नआएको कानुनले संवैधानिक विकासक्रममा कसरी भूमिका खेल्छ?
यसले नेपालमा पहिलो पटक लिखित संविधानको आधारशिला खडा गरेको थियो। यसले जनतालाई आफ्नो अधिकारको बारेमा सचेत गरायो र भविष्यमा बन्ने संविधानहरूको लागि मार्गनिर्देशन पनि गर्यो।
त्यसपछिको संवैधानिक विकासक्रम बताइदिनुहोस्।
त्यसपछि वि.सं. 2007मा अन्तरिम शासन विधान जारी भयो। यसले नेपालमा पहिलो पटक जनतालाई मौलिक हक प्रदान गर्यो र वयस्क मताधिकारको व्यवस्था पनि गर्यो।
अझै अगाडि बढ्नुहोस्।
त्यसपछि वि.सं. 2015मा नेपाल अधिराज्यको संविधान जारी भयो। यसले नेपाललाई संवैधानिक राजतन्त्र घोषणा गर्यो र संसदीय शासन प्रणालीको व्यवस्था गर्यो।
संसदीय शासन प्रणालीको व्यवस्था गरिएको र जनतालाई अधिकार सम्पन्न बनाइएको भनिएको संविधानमा राजाको निरङ्कुशता बढी भएको पाइन्छ नि, यसबारे तपाईलाई केही जानकारी छ?
तपाईँले भनेको कुरा एकदमै सही हो। यो संविधानमा राजालाई विशेष अधिकार दिइएको थियो, जसले गर्दा राजाले संसदलाई पनि भङ्ग गर्न सक्थे। यसले गर्दा जनताको अधिकार सीमित भएको थियो।
त्यसपछि अगाडि बढ्नुहोस्।
त्यसपछि वि.सं. 2019मा नेपालको संविधान जारी भयो। यो संविधानले पञ्चायती शासन प्रणालीको व्यवस्था गर्यो, जुन निर्दलीय थियो। यसले जनताको राजनैतिक अधिकारलाई झनै सीमित गर्यो।
नेपालको इतिहासमा यो संविधानलाई कुन रूपमा लिएको छ?
नेपालको इतिहासमा यो संविधानलाई पञ्चायती व्यवस्थाको जग मानिन्छ। यसलाई जनताको अधिकार सीमित गर्ने संविधानको रूपमा पनि लिइन्छ।
यो संविधान तीन तीन पटक संशोधन गर्दा समेत जनताका अधिकार कुण्ठित भए भन्ने सुनिन्छ नि, के तीन तीन पटकसम्मको संशोधनमा जनताका अधिकार स्थापित गर्न यो संविधानको कुनै भूमिका रहेन?
तपाईँले भनेको कुरा एकदमै सही हो। यो संविधानलाई 3 पटक संशोधन गरिए पनि जनताको अधिकारलाई पूर्ण रूपमा स्थापित गर्न सकेन। यसले गर्दा जनतामा असन्तुष्टि बढ्दै गयो र अन्ततः 2046 सालमा जनआन्दोलन भयो।
त्यसपछि अगाडि बढ्नुहोस्।
त्यसपछि वि.सं. 2047मा नेपाल अधिराज्यको संविधान जारी भयो। यसले नेपालमा बहुदलीय प्रजातन्त्र पुनर्स्थापना गर्यो र जनतालाई धेरै राजनीतिक स्वतन्त्रता दियो।
नेपाल अधिराज्यको संविधान 2047को धारा 35 को उपधारा 2 ले कार्यकारिणी अधिकार मन्त्री परिषदमा रहने भनेर उल्लेख गर्यो। तर त्यो अधिकारको पनि मन्त्री परिषदले पूर्ण रूपमा उपयोग गर्न नपाई राजाले सक्रिय शासन सञ्चालन गर्ने प्रयास गरेको भन्नेमा तपाईँको कस्तो बुझाइ छ?
तपाईँले भनेको कुरा एकदमै सही हो। यो संविधानमा राजालाई केही विशेष अधिकार दिएको थियो, जसले गर्दा राजाले सक्रिय शासन सञ्चालन गर्ने प्रयास गरेका थिए। यसले गर्दा राजनैतिक अस्थिरता बढ्यो र अन्ततः 2062-63 सालमा फेरि जनआन्दोलन भयो।
नेपाल अधिराज्यको संविधान 2047लाई विश्वकै सर्वोत्कृष्ट संविधान मानिन्छ। सर्वोत्कृष्ट हुँदाहुँदै पनि यो संविधान परिवर्तन गर्नुपर्ने कारण के देखियो?
नेपाल अधिराज्यको संविधान 2047लाई विश्वकै सर्वोत्कृष्ट संविधान मानिए पनि यसमा केही कमजोरीहरू थिए, जस्तै राजालाई विशेष अधिकार दिइएको थियो, जसले गर्दा राजाले सक्रिय शासन सञ्चालन गर्ने प्रयास गरेका थिए। यसले गर्दा राजनैतिक अस्थिरता बढ्यो र अन्ततः 2062-63 सालमा फेरि जनआन्दोलन भयो।
राजा ज्ञानेन्द्रको सक्रिय शासन गर्ने चाहना त 2058 साल जेठ 19 गतेको राजदरबार हत्याकाण्डबाट बढेको हो भनिन्छ नि।
तपाईँले भनेको कुरा एकदमै सही हो। 2058 साल जेठ 19 गतेको राजदरबार हत्याकाण्डपछि राजा ज्ञानेन्द्रले सक्रिय शासन गर्ने चाहना राखेका थिए। उनले प्रधानमन्त्रीलाई हटाएर आफ्नै नेतृत्वमा सरकार गठन गरे र सङ्कटकाल पनि घोषणा गरे।
के राजाको यो कदम सही थियो?
राजा ज्ञानेन्द्रले 2058 सालमा चालेको कदमलाई धेरैले गलत मानेका थिए। यसले गर्दा जनतामा असन्तुष्टि बढ्यो र राजनैतिक अस्थिरता झनै बढ्यो।
राजा ज्ञानेन्द्रकै कारणले नेपालमा राजसंस्था अन्त्य भएको हो भनिन्छ नि।
तपाईँले भनेको कुरा एकदमै सही हो। राजा ज्ञानेन्द्रले चालेका कदमहरूका कारण जनतामा असन्तुष्टि बढ्यो र अन्ततः 2062-63 सालको जनआन्दोलनपछि नेपालमा राजसंस्थाको अन्त्य भयो।
त्यसपछि अगाडि बढ्नुहोस्।
त्यसपछि वि.सं. 2063मा नेपालको अन्तरिम संविधान जारी भयो। यसले नेपाललाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा गर्यो र जनतालाई धेरै नयाँ अधिकारहरू दियो।
12 पटकसम्म संशोधन गरिएको यो नेपालको अन्तरिम संविधान 2063लाई त केवल संविधान नभएर राजनीतिक सहमतिको दस्तावेज भनिन्छ नि, तपाईँलाई के लाग्छ?
तपाईँले भनेको कुरा एकदमै सही हो। नेपालको अन्तरिम संविधान 2063लाई 12 पटकसम्म संशोधन गरिएको थियो। यसलाई केवल संविधान नभएर राजनैतिक सहमतिको दस्तावेज पनि मानिन्छ। यसले विभिन्न राजनैतिक दलहरू र समुदायहरूबीचको सहमतिलाई प्रतिनिधित्व गरेको थियो।
2065 साल जेठ 15 गते मध्यरातमा नेपाललाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राष्ट्र घोषणा गरियो। किन समयमै घोषणा नगरेर मध्यरातमा घोषणा गरिएको होला? 2016 सालमा संसद सांसदलाई शपथ खुवाउँदा पनि मध्यरातमै खुवाइएको थियो, कि त्यसैको झल्को त होइन?
यसको एउटा कारण यो थियो कि राजा ज्ञानेन्द्रले राजीनामा दिन आनाकानी गरिरहेका थिए। मध्यरातमा घोषणा गर्नुको अर्को कारण यो पनि थियो कि यो समयलाई शुभ मानिएको थियो। 2016 सालमा संसद सांसदलाई शपथ खुवाउँदा पनि मध्यरातमै खुवाइएको थियो। यसको कारण पनि त्यही शुभ समय नै थियो।
तर 2016 सालमा सांसदलाई शपथ खुवाउनुको उद्देश्य त राजा महेन्द्रले आफ्ना लागि अनुकूल समय खोजेका थिए भनिन्छ।
तपाईँले भनेको कुरा एकदमै सही हो। 2016 सालमा राजा महेन्द्रले आफ्ना लागि अनुकूल समय खोजेर सांसदलाई शपथ खुवाएका थिए। उनले मध्यरातको समयलाई शुभ मानेका थिए र त्यही समयमा शपथ खुवाएका थिए।
2065 सालमा गणतन्त्र घोषणा हुन मध्यरात पुग्नुको पछाडि तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला कारक थिए र?
तपाईँले भनेको कुरा एकदमै सही हो। 2065 सालमा गणतन्त्र घोषणा हुन मध्यरात पुग्नुका पछाडि तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाको पनि भूमिका थियो। उनी राजा ज्ञानेन्द्रलाई राजीनामा दिन बाध्य पार्न चाहन्थे र मध्यरातसम्म पर्खिएर राजीनामाको घोषणा गरे।
नेपालमा पहिलो संविधान सभा संविधान बनाउन नसकी विघटन हुनुको पछाडिका कारणहरू के के हुन सक्छन्? 1, 2, 3 गरेर 5वटा कारण बताइदिनुहोस् न।
नेपालमा पहिलो संविधान सभा संविधान बनाउन नसकी विघटन हुनुका पछाडि धेरै कारणहरू थिए। तीमध्ये केही प्रमुख कारणहरू यस प्रकार छन्। 1. राजनैतिक दलहरूबीच सहमति नहुनु। संविधानका विभिन्न मुद्दाहरूमा राजनैतिक दलहरूबीच सहमति हुन सकेन। 2. पहिचानको मुद्दा। पहिचानको मुद्दाले राजनैतिक दलहरूबीच ध्रुवीकरण बढायो। 3. राज्यको संरचना, सङ्घीयताको संरचना, प्रदेशको सिमाना र सङ्ख्या जस्ता विषयमा दलहरूबीच मतभेद रह्यो। 4. शासकीय स्वरूप। कार्यकारी अधिकार कसमा निहित हुने भन्ने विषयमा दलहरूबीच सहमति हुन सकेन। 5. समयको अभाव। संविधान सभालाई दिइएको समयसीमाभित्र संविधान बनाउन सम्भव भएन।
दोस्रो संविधान सभाको निर्वाचन हुने अवस्था किन आयो?
नेपालमा पहिलो संविधान सभाले संविधान बनाउन नसकेपछि राजनीतिक दलहरूबीच सहमति जुटाउन र नयाँ संविधान बनाउनका लागि दोस्रो संविधान सभाको निर्वाचन गरिएको थियो।
दोस्रो संविधान सभाको निर्वाचन गराउन राजनीतिक दल इतरबाट सरकार गठन गर्ने निर्णय भयो। के राजनीतिक दल दोस्रो संविधान सभा चुनाव गराउन असक्षम थिए र सर्वोच्च अदालतका बारवाला प्रधान न्यायाधीशलाई मन्त्री परिषदको अध्यक्ष बनाउनु परेको?
तपाईँले भनेको कुरा एकदमै सही हो। दोस्रो संविधान सभाको निर्वाचन गराउन राजनीतिक दल इतरबाट सरकार गठन गर्ने निर्णय भएको थियो। राजनीतिक दलहरू दोस्रो संविधान सभाको चुनाव गराउन असक्षम थिए र सर्वोच्च अदालतका प्रधान न्यायाधीश खिलराज रेग्मीलाई मन्त्रीपरिषदको अध्यक्ष बनाउनु परेको थियो।
राजनीतिक दलको असक्षमता हो अथवा राजनीतिक दलमा विश्वासको सङ्कटको कारण हो?
राजनीतिक दलको असक्षमता र राजनीतिक दलमा विश्वासको सङ्कट दुवै कारणले गर्दा यस्तो अवस्था आयो। राजनैतिक दलहरूले सहमति जुटाउन सकेनन् र जनतामा उनीहरूको विश्वास पनि कम हुँदै गयो।
त्यसपछि अगाडि बढ्नुहोस्।
त्यसपछि वि.सं. 2072मा नेपालको संविधान जारी भयो। यो संविधानले नेपाललाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रूपमा स्थापित गर्यो र जनतालाई धेरै नयाँ अधिकारहरू दियो।
आलोचकहरूले यो संविधानले 2% पनि संविधानको रूप धारण गरेको छैन भन्छन् नि, के यो सत्य हो?
यो संविधानलाई लिएर विभिन्न आलोचनाहरू भएका छन्। केही आलोचकहरूले यसलाई पूर्ण रूपमा समावेशी नभएको र केही समुदायको अधिकारलाई पर्याप्त रूपमा सम्बोधन नगरेको बताएका छन्। तर यो संविधानले नेपाललाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रूपमा स्थापित गरेको छ र जनतालाई धेरै नयाँ अधिकारहरू दिएको छ।
नेपाल संविधान सभाबाट संविधान जारी गर्ने कतिौँ देश हो?
नेपाल संविधान सभाबाट संविधान जारी गर्ने विश्वको 43औं देश हो।
नेपाल अब यस नेपालको संवैधानिक विकासक्रमको बारेमा तपाईँले धेरै जानकारी गराइदिनु भयो। यो जानकारीको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। आवश्यक परेमा फेरि म तपाईँको सहयोग लिनेछु। अहिलेलाई छुटाउँ, हुन्छ?
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। तपाईँलाई फेरि केही सहयोग चाहिएमा म सधैँ तयार छु।
अहिलेलाई छुटाउँ है त।
यसरी जेमिनाईले अहिले नयाँ फिचर यो ल्याएको छ। यति मात्रै होइन, हामी शिक्षण सिकाइ क्रियाकलापमा विद्यार्थीहरूले त्यो घरमा बसेर के के गरिरहेका छन् भनेर घरबाटै हेर्न मिल्छ र त्यो कोठाको वस्तुस्थिति सबै हेरेर विद्यार्थीहरूले क्यामेराबाट आफूले गरेको homework देखाए भने त्यो चाहिँ शिक्षकसम्म पुग्ने खालको चाहिँ फिचर लिएर आएको छ।
Page 1 of 1. Audio Screen off. 10 a.m. AI Screen off.
यसको बारेमा म अर्को भिडियो लिएर आउनेछु। अहिलेलाई बिदा हौँ, नमस्कार।